यहाँ बसुन्जेल जस्तो व्यवहार गर्नुहुन्छ म सहन्छु। मलाई त पानी नै परिसक्यो, हेर्नुहोस् न भाउजू।
सम्पत्ति खान आएको जस्तो हो? राम्रोसँग भन् हो, मेरो सम्पत्ति आँखा लाउन हो? हो कि
होइन भाउजू।
के हो तेरो साडीमा झरेस् त, पहिला छोटो छोटो लुगा लगाएर हिँड्थिस् त, मभन्दा राम्री भएर हिँड्थिस् त, के हो तेरो पारा यस्तै हो? आमामामा,
के गर्नु यार, बिहे गरिसकेपछि यस्तै त हो नि। अब सासू ससुराले किचकिच गर्छन्। अब पहिला त साडी लाएर मलाई पनि हिँड्न मन लाग्दैन थियो। अब बिहे गरिसकेपछि यही त हो नि, अब सासू ससुराले किचकिच गर्छ, बुढाले पनि त्यस्तै किचकिच गर्छ, बरु तँलाई रहेछ मोज।
मेरो त सासु ससुरा छैन, मलाई त आनन्द छ।
तँ त साह्रै भाग्यमानी। अनि बुढोको लागि चाहिँ व्रत बसेको छस् कि छैनस्?
व्रत रे किन बस्नु व्रत? पाउने चिज सबै पाइसकेको छु मैले, सुन पैसा सबै छ नि मसँग, के को कमी छ र मसँग?
के गर्नु यार, मलाई त बुढा सासू ससुराले नै अब घरमा किचकिच गर्छन्, व्रत बस्नै पर्छ, बरु तँलाई रहेछ नि मोज त।
ओहो नानीहरू के छ हालखबर?
नमस्ते दाइ।
नमस्ते। ओहो बुहारी के हो यो लुगा, कस्तो लुगा लाएर बसेको यो चेलीबेटी? यो गाउँठाउँमा यस्तो लुगा लाएर बस्नु त अलिकति सुहाउँदैन बुहारी। आफ्नो चेलीबेटीले लिएर आउँदिनँ, बुहारी यस्तो लुगा लाएर बस्नुहुन्छ? के हो यस्तो पारा?
हो त नानी, यसरी गर्न बस्न मिल्दैन नि त। यस्तो बुहारी मान्छे भएर यस्तो छोटो लुगा लगाएर, टी सर्ट लगाएर, हाफ प्यान्ट लगाएर बस्ने होइन नि त। बुहारी मान्छे भएर यो हाम्रो गाउँमा यस्तो संस्कार चल्दैन। छोरी बुहारी भएर यस्तो हुँदैन। हाम्रो नन्दहरूले पनि यस्तो लगाउनु भएन। अनि हामी बुहारी मान्छे भएर यस्तो लगाउन मिल्छ त? लगाउन मिल्दैन नि नानी। अब हाम्रो हेरेर पनि तिमी सिक न। अब यस्तो कपडा कहिले पनि नलगाऊ नानी ल।
हो त नि भाउजू, हामीलाई पनि यस्तो देखेपछि माइत आउन लाज हुन्छ।
हेत्तेरिका कस्तो पाखेहरू रहेछ नि, फेसनको बारेमा केही थाहा नै रहेनछ भने। यस्तो पाखेहरूले गर्दा गाउँमा बस्नै मन छैन क्या मलाई।
के हो नानी तिमी यस्तो सङ्गत गरेर बसेर तिमी पनि बिग्न बसेको क्या हो?
खेल गर है नानी, खेल गर, यस्तोको सङ्गत नगर, सङ्गत बिना बिग्रिन्छ। तिमी खुरुक्क लगाएर आफ्नो घरमा बस, सासू ससुराको सेवा गर, आफ्नो श्रीमानको सेवा गर। यस्तो जता पनि उतै नहिँड है नानी, यस्तो सङ्गतमा बिग्रिन्छ धेरै।
भाउजूले ठिक भन्नुभएछ, ख्याल गर है बहिनी।
होइन होइन दाइ, एकछिन पसेको मात्र, म पनि माइतै जान लागेको।
ल हिँड, त्यसो भए हिँड, हामीसँग हिँड, ल सँगै हिँड।
हेत्तेरिका मैले पहिले भनेको के, कस्तो यो गाउँमा मलाई बस्नै मन छैन भनेको के, पहिले नै बेचेर सबै जाउँ भने मान्दै मान्दैन भनेको। कस्तो रिस उठ्दो मलाई त, रिसै उठिसक्यो भने। पहिले जाउँ न बसौँ यहाँ हुन्छ नि अलिकता मान्छेलाई पनि, देख्दै रिस उठिसक्यो मलाई त।
भाउजू दर्शन।
के को दर्शन नि दर्शन, तपाईँ पनि त्यही बेइज्जत गर्न आउनु भएन मेरो?
भाउजू के भन्नुभएको हजुरले? मैले हजुरको बेइज्जत किन गर्छु र? म त एउटा चेली हो, घरको माइतीको इज्जत बचाउनु त हाम्रो धर्म हो भाउजू। दाइले तीजमा खबर पठाउनु भएको थियो, त्यही भएर आएकी हुँ। हजुरको बेइज्जत गर्न आएको होइन। हजुर किन रिसाइसिन्छ भाउजू? केही भयो र?
ए मलाई नभनेको खबर पठाउनु भएछ तपाईँलाई दाइले? अब आइहाल्नु भएछ, बस्नु, अब दर खान आउनु भयो होला, बस्नु।
हवस् भाउजू। अनि हजुर माइती जानु भएन भाउजू?
म गए पनि नगए पनि तपाईँलाई के मतलब, खुरुक्क गएर बस्नु नि तपाईँ त्यहाँनिर गएर।
गएर बस्ने मात्रै, म यहाँको नोकर चाहिँ होइन नि, मलाई टाउको दुखिरहेछ। गएर बस्नु भनेपछि बस्नु न गएर, म यहाँको नोकर चाहिँ होइन नि फेरि। टन्न खाएर बस्छु भनेको थियो होला, म त यहाँको नोकर होइन नि, आफै बनाएर खाने हो।
हेरेर बहिनी कस्तो दुब्लाएको, किन घरमा खाना दिँदैन क्या हो तिम्रो घरमा?
होइन दाइ, खान्छु त।
अनि कस्तो दुब्लाएको त, धेरै दुब्लाएछ नि। यस्तो दुब्लायो भने त ढल्छ नि नानी। खानु पर्यो। यहाँ किचनमा के के छ खाऊ, आफ्नै घर हो, कोही छैन भनेर केही छुने किचनमा केही छुँदैनौ तिमीले, सबै कुरो छ बनाएर खाऊ। दुब्लाएर यस्तो भइसक्यो। यो खाऊ त, खाऊ खाऊ न, के हेरेको, खाऊ न, मैले खुवाइदिनु पर्यो। खाऊ त, खाऊ न त,
हजुर पनि खानु न दाइ, खानु न।
भइहाल्छ नि, म खान्छु, तिमी खाऊ न, तिमी खाऊ, होइन खाऊ तिमी।
हजुर पनि खानु न, खानु न।
कहाँ बसेको? छोरी मान्छे भने उठ्ने उठ्ने उठ्ने, कहाँ बसेको? उठ्ने उठ्ने उठ्ने, मेरो सोफै फोहोर भइसक्यो। आमामामामामा, त्यहाँ बस्ने, त्यहाँ बस्ने भने के हँस्ने?
दाइ दर्शन
ल भाग्यमानी बस न त। ल ल ल, कहाँ बसेको? माथि बस न, माथि बस, माथि, आफ्नै घर त हो नि।
होइन दाइ, ठिक।
कुर्सीमा बस, बस्नलाई बनाएको हो, बस। अनि राम्ररी आइपुग्यो नानी, गाडी पठाइदिएको थियो, राम्ररी ल्यायो नि।
हजुर दाइ, हजुर हजुर सन्चै हुनुहुन्छ
अँ सन्चै छु नानी। ए म पनि आउनु पाएन, तिम्रो लागि कपडा किन्न गएको थिएँ। यो कस्तो छ हेर त, तिमीलाई मनपर्छ पर्दैन, कुन मनपर्छ त्यही लानु है। यहाँ पनि छ।
दाइ? यति धेरै? यसमा त कति धेरै खर्च लाग्यो होला। किन यति धेरै खर्च गर्नुभएको दाइ? म त यत्तिकै ठिक छु नि। यत्रो महान चाड तिजमा सम्झिनु भएको छ, मेरो लागि त योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। किन दुःख गर्नुभएको दाइ मेरो लागि?
पुगेन भने भन नानी, अरू के के चाहिन्छ म सबै कुरो ल्याइदिन्छु।
हजुर मेरो लागि हुनुहुन्छ नि, योभन्दा बेसी मलाई के चाहियो? बुवा आमा पछि हजुरले मलाई स्याहार्नुभयो, मैले जे चाहे त्यही पुरा गर्नुभयो, हरेक दिन सुखले खुसीले पाल्नुभयो, मेरा हर गल्तीहरूलाई माफी गर्नुभयो। तर मैले के गरेँ? मैले हजुरको मन दुखाएँ, सारा समाजको अगाडि हजुरलाई शिर झुकाउने बनाएँ। हजुरलाई यति दुःख दिँदा पनि हजुरले मलाई स्वीकार्नुभयो। आफूले रोजेको मान्छेसँग गएर हजुरको इज्जत ठाउँमा राख्दा पनि यति धेरै माया गर्नुहुन्छ दाइ, यति धेरै खुसीले हर तिजमा सम्झिनुहुन्छ। मलाई योभन्दा बेसी केही चाहिँदैन दाइ, बस हजुरको प्रेम कहिल्यै नघटोस्। मलाई माफ गरिदिनु होला दाइ, मलाई माफ गरिदिनु होला।
होइन बहिनी, तिमी किन रोएको? नरोउ न, तिमी रोयो भने त मलाई रुनु मन लागिहाल्छ नि। तिमी बाहेक मेरो को छ र? तिमीलाई माया नगरेर मैले कसलाई गर्नु? तिमीलाई मैले माफ गरिदिइहालेँ नि त बहिनी, तिमी नरौ न, नरौ। तिम्रो लागि म जे पनि गरिहाल्छु नि।
दाइ, तपाईँ कति महान हुनुहुन्छ, मेरो सारा गल्तीलाई सहजै माफी दिनुहुन्छ, तर म आफूलाई कहिले माफी दिन सक्दिनँ। मैले हजुरको मन दुखाएँ दाइ।
होइन, मैले माफी दिइसकेँ त रुन्ची, नरौ न। अब पनि रोएर बस्छ? नरौ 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 नरौ।
दाइ,
तिमीलाई मैले सबै कुरो माफी दिइसकेँ त, अब पनि रुन्छौ त? अब त हाँस हाँस हाँस। मेरो बहिनी ज्ञानी छ नि, त्यस्तो अरू जस्तो हो र? ल हाँस, नरौ नरौ नानी, तिम्रो लागि म जे पनि गर्छु नि। तिम्रो दाइ छ नि, तिम्रो दाइ हुँदा हुँदै तिमी चिन्ता लिनुपर्छ।
खोइ कोसेली ल्याउनु पर्दैन कि घरबाट पठाएको छैन? माइतमा कोसेली लानुपर्छ दाइ भाउजू छ भनेर, कि मैले सिकाउनुपर्छ सबै कुरा? के भएको कोसेली पनि छिची सुन्दा पनि घिन लाग्छ। के लागेको यो कोसेली चाहिँ? दाइलाई कुरा लाउने होइन नि फेरि, फेरि कुरा लाउला फेरि गरेर रुएको जस्तो आँसु दुइटा जस्तो आँसु झरेपछि त्यहाँनिर कुरा लाउने होइन नि फेरि। म त फेरि घरमा बस्नु मन छ भने राम्रोसँग बस्ने, माइत बस्नु छ भनेदेखि त्यो ओभर एक्टिङ चाहिँ गर्ने होइन फेरि मेरो अगाडि यहाँ, मलाई मन पर्दैन।
सबैको भाग्य हजुर जस्तो हुँदैन भाउजू, यतिसम्म पनि हेला नगर्नुहोस्। दाइले खबर पठाउनु भएर मात्रै आएकी हुँ म, नत्र म हजुरको खुसहाल जिन्दगीमा कहिले पनि दुःख दिन आउँदिनँ।
त्यहाँ धेरै थुतुनो नचल मेरो अगाडि यहाँ, खुरुको गइहाल्ने भनेको एउटै टेर्दैन भने भाग्य राम्रो हुनु पर्यो नि। खुब थुतुनो चलाउँदै रहेछ।
मैले के गलत भनेकी छु र भाउजू? आज हजुरको दिन राम्रो छ भनेर यसरी मलाई नहेर्नुहोस्। छोरी चेलीको कर्म यसै पनि ठगिएको हुन्छ। तपाईँ दाईको अर्धाङ्गिनी हुनुहुन्छ, दाईलाई साथ दिनुहुन्छ भनेर मात्रै म चुप बसेकी हुँ। जस्तो अवस्थामा जसरी हेला गर्दै हुनुहुन्छ सहेर बसेकी हुँ। सबैको भाग्य यस्तो हुँदैन भाउजू। मेरो दाइ बाहेक अरूसँग पर्नुभएको भए के तपाईँले यति सुख सहेल पाउनुहुन्थ्यो? मभन्दा पनि बढी दुःख बढी हेला भोग्नुपर्ने दिन आउन सक्थ्यो। आज सुख छ भनेर यतिसम्म पनि घृणा नगर्नुहोस् मलाई।
धेरै यस्तै थुतुनो त होला नि, मुख मुही लागेको दुःख पाएको भने। त्यो दाइको अगाडि कुरा लाउनु चाहिँ होइन नि फेरि, मैले भनिरहेको छु नि। खुब मुख मुही लाग्दो होला आफ्नो बुढासँग, अलिकति हुन्छ नि, मायाले फकाए पो फकिन्छ। मुख मुखै लाग्यो होला, सासूसँग पनि त्यस्तै होला, अनि के हेला नगरोस् त। अनि भाउजू म आएको नि भनेर भन्नु होला, अलिकति लाज पनि छैन हौ। अहिले दाइ आउने होला, दाइ म आएँ, मैले भाउजूले गाली गरेर भन्यो भने अनि मैले थुतुनो के गर्छु नि, मुख मुही लागोस् न, अलिकति हुन्छ नि मान्छे भएपछि।
भाउजू, तपाईँ ढुक्क हुनुहोस्, म दाइलाई कुनै कुरा लाउँदिनँ। म तपाईँहरूलाई छुटाउन आएकी होइन भाउजू, म त दुई दिनको पाहुना हो। हर चेलीहरू तिजको दिनमा आफ्नो माइती जान्छन्। दाइले खबर पठाउनु भयो, त्यही भएर आएकी हुँ। दुई दिनपछि म गइहाल्छु।
त्यसपछि तपाईँ नै दाइको साथी हुनुहुन्छ। यो जिन्दगी तपाईँहरूले जिउनु छ, म किन बिगार्छु र हजुरको? हामी छोरीको यस्तै भाग्य हुँदो रहेछ। हुन त तपाईँभन्दा अगाडि म यो घरमा जन्मेकी थिएँ, यो सारा सुख मेरो नाममा थियो। तर हेर्नुहोस् न भाउजू, हामी छोरी मान्छेको भाग्य पनि कसरी बदलिँदो रहेछ। अब यहाँको कुनै कुरामा पनि आफ्नो हक नलाग्दो रहेछ। दाइले आफ्नै मानेको भाउजू पनि आफ्नो नहुँदो रहेछ। सारा श्री सम्पत्तिहरू छोडेर जहाँ जस्तो गयो त्यस्तै म यहाँको थिएँ, दुःखमा परेँ। तपाईँ पहिला दुःख भोग्नु भएको थियो, आज सुखमा हुनुहुन्छ। आफ्नो घर जस्तो हुन्छ त्यसैमा चित्त बुझाउनु पर्ने। तपाईँ ढुक्क हुनुहोस् भाउजू, म कुनै कुरा लाउँदिनँ। मेरो जस्तो दुर्भाग्य छ, मेरो जस्तो दुःख छ, त्यो तपाईँले कहिल्यै भोग्न नपरोस्। दाइले तपाईँलाई यसरी नै सधैँ सुखी राखुन्। म तपाईँहरूको जिन्दगीमा आगो लाउँदिनँ भाउजू। म यहाँ बसुन्जेल जस्तो व्यवहार गर्नुहुन्छ म सहन्छु। मलाई त बानी नै परिसक्यो, हेर्नुहोस् न भाउजू।
आँसु झार्नु पर्दैन, यहाँ आँसु झार्नु पर्दैन। दुःख पायो भने आँसु झारेको होला यहाँनिर। आमा सुख पाएको भएदेखि माइतलाई गन्थ्यो, दाजुभाइलाई गन्थ्यो। सुख पाएको भएदेखि त आमा माइत फर्केर आउँदैन थियो होला, फुइ फुइ पारेर हिँड्थ्यो होला। अहिले दुःख पायो भने दुःख पायो भनेर पोखाएर बसेर हुन्छ? नाटक गर्नु पर्दैन यहाँ। आँसु झारेको हेर त अझै सिउडो। दुःख पाएको भयो भनेर आँसु झार्ने, आमामा सुख पाएको भने पुइ पुइ नाटक। आमामा कति देख्नु पर्थ्यो होला।
होइन भाउजू, मैले त्यस्तो कदापि गर्दिनँ। मेरा लागि म जन्मेको घर, मलाई जन्म दिने बाआमा, मेरा दाइ सब थोक हुनुहुन्छ। उहाँहरूले मलाई राम्रो संस्कार सिकाउनु भएको छ। सुखमा नमातिनु, दुःखमा नआत्तिनु। मलाई राम्रो ज्ञान छ। आज दुःख छ भन्दैमा भोलि सुख नआउला पनि त भन्न सकिन्न। आजको सुख भोलि दुःखमा पनि त परिणत हुन सक्छ। हामी छोरी चेली आफ्नो जन्म घर छोडेर गएका हुन्छौँ। त्यसको पीडा मलाई राम्रोसँग ज्ञात छ भाउजू। मबाट त्यस्तो कदापि हुन सक्दैन।
तैँले के भन्न खोजेकी? मेरो बाबाले संस्कार सिकाएन भनेको? तँलाई भन्दा राम्रो सिकाएको मेरो बाबाआमाले संस्कार। अलिकति लाज लाग्दैन दाइ भाउजूसँग कसरी मुख मुख लाग्ने भनेर? मुख मुख पो लाग्छ त भाउजूसँग। त्यही हो संस्कार सिकाएर तेरो बाबाआमाले चाहिँ खुब राम्रो सिकाएर तेरो बाबाआमाले चाहिँ राम्रो संस्कार सिकाएर छ। भाउजूसँग कसरी बोल्ने पनि तमिज पनि छैन, अलिकति लाज छैन अलिकति।
म तपाईँसँग मुखमुखै लाग्न खोजेको होइन भाउजू, तर मलाई तपाईँसँग यस्तो व्यवहारको आशा थिएन। दुई दिन आएको चेलीलाई हजुरले यस्तो व्यवहार गर्नुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। म पनि यही घरमा जन्मेकी हुँ, यही घरमा हुर्केकी हुँ। तपाईँलाई पनि थाहा छ दाइले मलाई कति माया गर्नुहुन्छ भनेर। मैले चाहेँ भने दाइलाई पनि त दुःख देखाउन सक्छु।
तैँले के भन्नु खोजेको? हँ, तैँले के भन्नु खोजेको? सम्पत्तिमा आँखा लाउनु खोजेको, मेरो सम्पत्तिमा आँखा लाउनु खोजेको तैँले? हँ, के होइन फेरि भन्, तँलाई पढ्नु मन पऱ्यो हो?
होइन भाउजू, छोडिदिनु,
हँ,